शेर्पा जातिको एकता, वेशभूषा, भाषा र संस्कृतिको विकास आजको आवश्यकता। नमस्कार टासुदले। आज मिति 2076 साल फागुन 11 गते आइतबार च्याफो छिवालो 2147औ ग्याल्पो लोसारको अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजित लोसार गुथुक साज 2147 साथै साम्ते शेर्पा स्मृति राष्ट्रिय पुरस्कार वितरण कार्यक्रम, त्यसैगरी साम्ते शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिताका पुरस्कार वितरण कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस औपचारिक समारोहमा सरिक हुनका लागि सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू हाम्रो कार्यक्रमसम्म आउँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णले आफ्नो स्थानबाट उभिएर उहाँलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
म सबैलाई अनुरोध गर्न चाहन्छु, पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरे, माटोको एकीकरण गरे, तर मानिसको एकीकरण गरेन, जसको फलस्वरूप अहिले पनि यो माटोमा 120 जाति भएको देशमा एउटै जाति, भाषा, धर्म, संस्कृतिको मात्र यहाँ संरक्षण भइराखेको छ। त्यसकारण यो लोसार बिदा हुनुपर्छ। अर्को कुरा, आज यो लोसार देख्नुहुन्छ, दुःखका साथ भन्नुपर्छ, मदिराको विज्ञापन राखेर हामी लोसार मनाउँदैछौँ। आफ्नो गोजीको पैसा खर्च गरेर यो लोसार मनाउँदैछु। अनि तिहारको चाहिँ नि दीपावलीमा राज्यको चाहिँ नि कति करोड खर्च हुन्छ बत्ती बाल्दाखेरि? के अरे प्रधानमन्त्रीदेखि लिएर सचिवदेखि लिएर सिडिओदेखि लिएर न्यायाधीश चढ्ने गाडीको अगाडि एउटा कालो बोका के अरे दसैँको बेलामा बलि दिँदाखेरि 7 करोड त बोका किन्नै लाग्छ। यो राज्यले हामीलाई चाहिँ यो लोसार मनाउन 10,000 दिएको छ? आयोजकलाई भन्नु पर्यो, दिएको छैन। त्यसकारण म भन्छु, यो लोसार राष्ट्र चाड हो। राज्यको ढुकुटीबाट हिन्दू धर्मको चाडपर्व मान्छ भने हाम्रो पनि चाडपर्वमा राज्य कोषबाट यसको व्यवस्था हुनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। आज शेर्पाहरू विश्वमा नेपाललाई चिन्ने एउटा पर्यायवाची बनेको छ। त्यही शेर्पाहरू आज न यहाँ सुरक्षाको व्यवस्था छ, न यहाँ ट्राफिकको व्यवस्था छ। अहिले यहाँ खचाखच मान्छे बस्छ। भोलि हाम्रो चाहिँ शेर्पा गुम्बामा त्यहाँ लाखौँ लाख मान्छे हुन्छ। अनि उनीहरूको चाडपर्व आउनु 1700 जना सशस्त्र प्रहरी, जनपद प्रहरी, सेना, ट्राफिक सब व्यवस्था हुने। नेपाल टेलिकमले दसैँको शुभकामना सन्देश निशुल्क गर्ने। के हामी नेपाल टेलिकमको सिम चलाउँदैनौँ? नेपाल टेलिकम एमसीलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, अर्को साल लोसारमा यो शुभकामना आदान प्रदान निशुल्क गराएन भने विप्लवले होइन, अङ्काजीले तिम्रो टावरहरू तोड्नेछ। विप्लव चाहिँदैन त्यो टावर तोड्नको लागि, त्यो टावर अङ्काजीले तोड्नेछ। त्यसकारण मित्रहरू, कान्तिपुर म पटक पटक गर्ने गरेको छु, नेपालका राष्ट्रिय मिडियाहरू, आवाजविहीनहरूको आवाज बन्नुपर्ने मिडियाहरू, आज हामी आवाजविहीनहरूको आवाज होइन। त्यो कुनै अमुक व्यक्तिको शक्तिको निर्देशनमा चलिराखेको छ। शिवरात्रि बढाइमा, बसन्त पञ्चमीमा स्वतःस्फूर्त 5 बजे पुगेर चाहिँ पशुपतिमा तीजमा चाहिँ नि प्रत्यक्ष प्रसारण गर्ने कान्तिपुर टेलिभिजन आज यहाँ उपस्थित भएको छैन। के कान्तिपुर टेलिभिजनले शेर्पालाई विज्ञापन दिँदैन? त्यसकारण ती मिडियाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू राष्ट्रिय मिडियाहरू, राष्ट्र सञ्चार माध्यमहरू आवाजविहीनहरूको आवाज बन्नुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, अहिले 7वटा प्रदेश हिजो विभाजन हुँदाखेरि हामी शेर्पाहरूको ऐतिहासिक थलो पूर्वको ताप्लेजुङदेखि यो सोलुखुम्बुसम्मको भूभाग प्रदेश नम्बर 1 र सोलुखुम्बुदेखि यता रसुवासम्म प्रदेश नम्बर 3 मा परेको छ। हामी खण्डित भएको छौँ। हिजो महेन्द्रले हामीलाई 19वटा जिल्लामा खण्डित गरेको थियो। अहिलेको सरकारलाई हामीलाई गन्यौला छिनाको जस्तै टाउको एकातिर पुच्छर एकातिर पारेको छ। आग्रह गर्न चाहन्छु, हामी शेर्पाहरूको ऐतिहासिक वासस्थानलाई एकमुष्ट एउटै प्रदेशमा राखियोस्, कि प्रदेश नम्बर 1 मा राखियोस् कि प्रदेश नम्बर 3 मा राखियोस्, हामीलाई विभाजित गरेर हाम्रो देशबाट चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ पहिचानको चाहिँ ठाउँबाट शेर्पाहरू निर्वाचित हुने अवसरलाई हामीलाई बन्देज नगरियोस्। हाम्रो शेर्पा लुङको माग अहिले पनि जीवित छ। सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। तपाईँ हामी शेर्पाको भाषा, धर्म, संस्कृतिलाई एकदम अक्षुण्ण त्यो सदा सर्वदा जीवित राख्ने हो भने त्यसको चाहिँ सम्बन्ध भनेको शेर्पा लुङसँग छ। त्यसकारण शेर्पा लुङ हाम्रो माग हो र शेर्पा लुङ प्राप्त नभएसम्म हामीले आवाज उठाइराख्नु भएको छ, उठाउनु पर्नेछ। तपाईँहरू कोही एमाले हुनुहोला, कोही काङ्ग्रेस हुनुहोला, कोही माओवादी हुनुहोला, मैले समाजवादी पार्टीमा शेर्पा प्रदेशलाई चाहिँ कता कता चाहिँ नराख्ने चाहिँ जुन स्थितिमा पुग्दाखेरि पार्टीभित्र मैले भनेको छु, यदि पार्टीभित्र शेर्पा प्रदेशको शेर्पा लुङको आवाज उठ्दैन भने यो पार्टीको सदस्य म लिन सक्दिनँ भनेर मैले चाहिँ पार्टीलाई चुनौती दिएको छु। त्यसैको कारण त्यो पार्टीभित्र भएका तमाम शेर्पाहरू, हाम्रो आङदण्डी शेर्पा, लाक्पा शेर्पा सबै त्यसको पक्षमा छन्। त्यसकारणले पनि पार्टीले त्यो शेर्पा लुङ राख्न बाध्य भएको छ। तपाईँहरू पनि आफ्नो पार्टीभित्र शेर्पाहरूको पहिचानको, शेर्पा लुङको मुद्दालाई जोरदार ढङ्गले उठाउनुहोस्। मलाई दुःख लाग्छ, माओवादीभित्र हाम्रा जाने सम्माननीय हाम्रा पूर्व सभामुख चाहिँ सुभाष नेम्बाङ हुनुहुन्छ, रामबहादुर थापा बादल हुनुहुन्छ, देवदाई हुनुहुन्छ, भएन शेरदान र पृथ्वी सुब्बा हुनुहुन्छ। दुःखका साथ भन्नुपर्छ, छुट्टी काट्दाखेरि बोलेका छैन। पहिचानको प्रदेशहरूको नामाङ्कन नहुँदाखेरि केही बोलेको छैन। पृथ्वी सुब्बा आदिवासी जनजाति सभासदको ककसको चाहिँ अध्यक्ष भएर यत्रो वर्ष लडाइँ लडेको मान्छे अहिले 4 नम्बर प्रदेशको मुख्यमन्त्री छ, गण्डक प्रदेश राख्यो। हाम्रा आदरणीय अध्यक्षज्यूले भन्नुभयो, यो हिमाल र नदीको नाउँबाट उसले पञ्चायतकालमा पनि प्रशासनिक इकाइको नाम त राखेको थियो नि त। त्यसकारण यो हिमाल र नदीको नाउँबाट प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन हुनुहुन्न। यहाँ उत्पीडित जाति समुदायको पहिचानमा आधारित प्रदेशहरूको नामाङ्कन सीमाङ्कन हुनुपर्छ। त्यस सन्दर्भमा अहिले पनि प्रदेश नम्बर 1 को नामाङ्कन हुन बाँकी छ। हुन सक्छ भने त्यो प्रदेशको नाम किराँत लिम्बुवान र शेर्पा लुङ राखियोस्, होइन तीन तीनवटा राख्न मिल्दैन, अहिलेलाई एउटै राख्नुपर्छ भन्यो भने कमसेकम किराँत प्रदेश राखोस्। किराँत प्रदेश राखेपछि बिस्तारै हामी अरू प्रदेशको चाहिँ माग हामी अगाडि बढाउन चाहन्छौँ भन्नेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, म यो कुरालाई धेरै लम्ब्याउन चाहन्न। अन्तमा फेरि पनि म यो ग्याल्बो लोसारले हामी 120 जात जाति बहुभाषिक बहुधार्मिक भएको यो मुलुकमा हामी सबै नेपालीको बिचमा एउटा चाहिँ सद्भाव र एउटा भाइचारा, एउटा सहिष्णुता वृद्धि गर्न सकोस् र यो आउने मुसा वर्षमा 70 करोड भ्रष्टाचार गर्ने, 4 अर्ब भ्रष्टाचार गर्ने अनि 33 किलो सुन पचाउन सक्ने ती मन्त्रीहरूलाई कमसेकम जनताको नजरमा कम्युनिस्ट भएको देशमा रुखमा झुन्डाएर भ्रष्टाचारी मार्छ भन्ने सुनेको थियो। सी जिनपिङलाई अनुरोध गर्न चाहन्छु, तपाईँको देशबाट फेरि पनि एउटा कम्युनिस्ट प्रशिक्षक यहाँ नेपालमा पठाउनु पर्यो। नेपालका कम्युनिस्टहरूलाई एउटा प्रशिक्षण दिनु पर्यो कि भ्रष्टाचार गर्ने नेताहरू दुश्मन, जनताका दुश्मन हुन्, देशका दुश्मन हुन्। तिनीहरू जीवित हुनु भनेको राष्ट्र खत्तम हुनु हो। त्यसकारणले त्यसको समाप्ति राष्ट्रको लागि चाहिँ अपरिहार्य छ भनेर रुखमा झुन्डाएर श्रद्धाञ्जली दिने अवसरको लागि प्रशिक्षण दिन सी जिनपिङलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, नेपालका कम्युनिस्टहरू चप्पल लगाएर सिंहदरबार छिरेका कम्युनिस्ट नेताहरूका श्रीमतीका नाममा अहिले नयाँ बानेश्वरका अग्ला अग्ला टावर उनीहरूकै श्रीमतीका नाममा छन्। अरबौं अरबौं डलरका एनजिओ चलाएर बसेका छन्। त्यसका मित्रहरू, यो मुसा वर्षले यो खालको चाहिँ कुकर्महरूलाई बन्द गर्ने प्रेरणा राखोस्। निर्मला पन्त जस्तो एउटा चाहिँ रोशनी शाही जस्तो माथि जुन एउटा महिलामाथि जुन पितृसत्तात्मक राज्य सत्ताबाटको जुन शोषण हुन्छन्, त्यस्तो शोषितमा परेका महिलाहरूको अधिकारको लागि लड्न पनि सकोस्। यही शुभकामना यहाँबाट राख्दै म बिदा हुन चाहन्छु। थुजिछे तसिदले।
धन्यवाद। उहाँ
पूर्व प्रधानमन्त्रीज्यू र मञ्चमा आसन ग्रहण गर्नुभएका पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरू र चाहिँ हाम्रो एम्बेसडरज्यू र विशिष्ट कलाकारहरू र यसमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो नमस्कार छ। हिमालयन सांस्कृतिक केन्द्र अन्तर्गत रहेको हाम्रो चाहिँ स्याम्ती शेर्पा राष्ट्रिय पुरस्कारको संयोजक भएर म बस्नु पाउँदा मैले आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु र म पनि यस पुरस्कारबाट सम्मानित भइसकेकी छु। र यस स्याम्ती शेर्पा पुरस्कारबाट चाहिँ यो जात त्यो जात भन्नेको छैन, सम्पूर्ण हाम्रो नेपाली विशिष्ट व्यक्तित्व हास्य विधाका कलाकारहरूलाई छनौट गरेर चाहिँ 4 वर्ष भयो यसरी सम्मान गरिआएको छ। र यसपालि चाहिँ हाम्रो नेपालको 2022 सालदेखिको हाम्रो ध्रुव हाडाजी वरिष्ठ हास्य कलाकार सम्मानित हुनुभएको छ। त्यसै गरेर हाम्रो महिला कलाकारमा हाम्रो दिपासी निरोलाजी, उहाँलाई हास्य कलाकार भनौँ कि नायिका भनौँ कि निर्देशक भनौँ कि टेली चलचित्रको डाइरेक्टर भनौँ कि उहाँको चाहिँ बयान गरेर साध्य छैन, दिपासी निरोलाजी पनि हुनुहुन्छ। र त्यस्तै गरेर नवप्रतिभा, त्यसै गरेर हाम्रो चाहिँ गायक एपी शर्माजी पनि सम्मानित हुनुभएको छ र आज उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र हाम्रो चाहिँ स्याम्ती शेर्पा स्मृति राष्ट्रिय पुरस्कारलाई पनि धेरै बधाई दिन चाहन्छु, किनकि आज हाम्रो यसरी शेर्पा चाहिँ सोसाइटीबाट हामी कलाकारलाई सम्मानित गर्दै आएको यो जस्तो हाम्रो भाग्यको कुरा, यो राष्ट्रले गर्नुपर्ने काम चाहिँ आज चाहिँ उहाँहरूले गर्दै आउनु भएको छ। यसरी नै यसलाई निरन्तरता भइराखोस् र सबै कलाकारहरू राम्रोसित सम्मानित होस् र छनौट हुँदा पनि निस्वार्थ भावनामा यो जात त्यो जात, यो पार्टी त्यो पार्टी नभनेर एउटा चाहिँ विज्ञ व्यक्तित्वहरूलाई र यसैमा जीवन्त जीवन बिताएकाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सम्मानित हुँदै हुनुहुन्छ चर्चित हास्य कलाकार ध्रुव रत्न हाडाज्यू। म उहाँको सम्मान पत्रलाई यहाँहरूमाझ वाचन गर्ने अनुमति चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र केन्द्रीय कार्यालय बौद्ध टुसाल काठमाडौँ। सम्मान पत्र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा विक्रम सम्वत 2072 सालमा स्थापित साम्दे शेर्पा स्मृति कोष मार्फत वार्षिक रूपमा वितरण गर्दै आएको सुविख्यात हास्य व्यङ्ग्य कलाकार साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कार नेपाली चलचित्र, टेली चलचित्र, कथानक, रङ्गमञ्च मार्फत हाँसो व्यङ्ग्य कलाको क्षेत्रमा कला क्षेत्रको ऐतिहासिकता, निरन्तरता, मौलिकता, सृजनशीलता र प्रभावकारितालाई मध्यनजर गर्दै तपाईँ वरिष्ठ हास्य व्यङ्ग्य कलाकार श्री ध्रुव रत्न हाडाज्यूलाई साम्दे शेर्पा राष्ट्रिय पुरस्कार 2076 द्वारा सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। छिरिङ शेर्पा अध्यक्ष, वसुन्धरा भूषाल संयोजक, त्यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि। यहाँहरूको जोरदार तालीका साथ हामी यो सम्मान उहाँलाई प्रदान गर्दैछौँ। त्यसै गरी यस वर्ष साम्दे शेर्पा स्मृति नव प्रतिभा पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ चर्चित हास्य कलाकार दिपाश्री निरौलाज्यू। उहाँको सम्मान पत्र पनि म यहाँ फर्मास वाचन गर्न अनुमति चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र केन्द्रीय कार्यालय बौद्ध टुसाल काठमाडौँ। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा विक्रम सम्वत 2072 सालमा स्थापित साम्दे शेर्पा स्मृति कोष मार्फत वार्षिक रूपमा वितरण गर्दै आएको सुविख्यात हास्य कलाकार साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कार नेपाली हास्य व्यङ्ग्य कला क्षेत्र मार्फत नेपाली मौलिकता, क्षेत्रीय कलाहरूको प्रवर्धन, सृजनशीलता र प्रभावकारितालाई मध्यनजर गर्दै तपाईँ हास्य व्यङ्ग्य कलाकार दिपाश्री निरौलाज्यूलाई साम्दे शेर्पा नव प्रतिभा पुरस्कार 2076 द्वारा सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। छिरिङ शेर्पा अध्यक्ष, वसुन्धरा भूषाल संयोजक, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि। यहाँहरूको जोरदार तालीका साथ दिपाश्री निरौलाज्यूलाई यो सम्मान हामी प्रदान गर्दैछौँ। त्यसै गरी यस वर्ष साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कारद्वारा सम्मानित हुँदै हुनुहुन्छ शेर्पा गायक, उहाँलाई पूर्वाञ्चलको सुपरस्टार भनेर चिनिन्छ, आङफुर्बा शेर्पा, एपी शेर्पाज्यू। उहाँको सम्मान पत्र पनि म वाचन गर्न अनुमति चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा विक्रम सम्वत 2072 सालमा स्थापित साम्दे शेर्पा स्मृति कोष मार्फत वार्षिक रूपमा वितरण गर्दै आएको सुविख्यात हास्य व्यङ्ग्य कलाकार साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कार नेपाली शेर्पा समुदायबाट शेर्पा जातिको भाषा, कला, संस्कृति सम्बन्धी साहित्य कला र सङ्गीत कला मार्फत टेवा पुर्याउँदै राष्ट्रिय रूपमा ख्याति कमाउन सफल कलाकारलाई मध्यनजर गर्दै तपाईँ राष्ट्रिय कलाकार श्री आङफुर्बा शेर्पा, एपी शेर्पाज्यूलाई साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कार 2076 द्वारा सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना सहित यो सम्मान पत्र प्रदान गरेको छ। यहाँको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यहाँको जोरदार तालीका साथ एपी शेर्पाज्यूलाई यो सम्मान हामी प्रदान गर्दैछौँ। र यसपछि हामी हिजो सम्पन्न साम्दे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिताको पुरस्कार वितरणलाई अगाडि जोड्ने क्रममा छौँ र यसभन्दा अगाडि म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका ग्रुप एक्जिक्युटिभ डिरेक्टर सचिन जोशीज्यू, यहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रमुख बजार व्यवस्थापक सुशील श्रेष्ठज्यू, यहाँलाई पनि हामी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकार वरिष्ठ समाजसेवी लाक्पा ठिलेन शेर्पाज्यू, यहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय अध्यक्ष छिरिङ शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वक्तृत्व कला प्रतियोगिताको ट्रफी तथा पुरस्कार प्रायोजन गर्नुभएको छ golden good Sherpa construction private लिमिटेडले। हामी golden good Sherpa construction private लिमिटेडका प्रोप्राइटर हुनुहुन्छ नेपाल शेर्पा सङ्घको अध्यक्ष गेल्जी लामा शेर्पाज्यू, उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लम्बु शेर्पा प्रथम, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो छिरिङ लम्बु लामा। त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएको थियो दोर्जी शेर्पा। त्यसै गरी सान्त्वना स्थान दुईजनाले हासिल गर्नुभएको थियो। सान्त्वना स्थान हासिल गर्नुभएको थियो पासाङ गम्बु शेर्पा, त्यसै गरी पाल्देन शेर्पा। यहाँ जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हामी सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई पनि सहभागिताको प्रमाणपत्र प्रदान गर्दैछौँ। पेमा हिसी शेर्पा, त्यसै गरी याङजी शेर्पा र लाक्पा डोमा शेर्पा। त्यो सहभागिताको सहभागिता छ पेमाइसी र यसको पेमाइसी उनीहरूको आयोग। र यसै बिचमा हामी यस साम्दे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिता लगायत हामीले यस कार्यक्रममा सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई प्रशंसा पत्र वितरणलाई पनि जोड्न चाहन्छौँ। र साम्दे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिताको पुरस्कार तथा ट्रफी प्रायोजन गर्नुभएको थियो Golden Good Sherpa Construction Private Limited. र यहाँ हामी सहयोगी दाताहरूको प्रशंसा पत्र वितरणको क्रमलाई जोड्ने क्रममा छौँ।
हावा लागेर आउँछ तपाईँ यहाँ आउँछ, हावा लागेर आउँछ, तर होइन अहिले
Golden Good Sherpa Construction Private Limited हामीलाई सहयोगी दाताको रूपमा रहनुभएको थियो। साम्दे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिताको ट्रफी तथा पुरस्कार प्रायोजन गर्नुभएको थियो। हामी सहयोगी दाताहरूलाई प्रशंसा पत्र वितरणको क्रमलाई जोड्ने क्रममा छौँ र प्रशंसा पत्र प्रदान गरिदिनुको लागि म पुनः आजको यस कार्यक्रमको सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु।
40 मुसा वर्षको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रका विशिष्ट अतिथिगण, आज पुरस्कृत हुने व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबैलाई यो नयाँ वर्षको हार्दिक शुभकामना। टासी डेले। उपस्थित महानुभावहरू, हाम्रो देश नेपाल जति विविधतापूर्ण र सुन्दर देश सायद संसारमा छैन, यो हामी सबैले भन्दै आएका छौँ। तर हाम्रो दुर्भाग्य के भयो भने पूर्ववक्ता साथी मेरा मित्र आङ्काजी शेर्पाजीले भनिसक्नुभयो, उहाँका कुरा अलि तिता टर्रा लाग्न पनि सक्छन्। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यो तितो यथार्थ सत्य हो। नेपालको यो विविधतालाई हामीले स्वीकार्न सकेका छैनौँ, यसमा सम्मान र गर्व गर्न सकेका छैनौँ। हिमालदेखि पहाड हुँदै तराई मधेस, संसारको सबभन्दा उच्च चुचुरोदेखि संसारकै अत्यन्त निम्न भूभागसम्मको नेपालमा संसारमा पाइने सबै जाति यति छोटो स्पेसमा यति विविधतापूर्ण जाति भाषा संस्कृति तपाईँले अन्यत्र पाउनुहुन्न। यो हाम्रो एसेट हुनुपर्थ्यो, सम्पदा हुनुपर्थ्यो, यसमा हामीले गर्व गर्न सक्नुपर्थ्यो। तर दुर्भाग्य केही मानिसहरूले आफू बाहेक अरूको अस्तित्व स्वीकार नगर्ने, आफ्नो भाषा बाहेक अरूको भाषालाई भाषा नमान्ने, आफ्नो पहिचान बाहेक अरूको पहिचानलाई स्वीकार नगर्ने, आफ्नो संस्कृति बाहेक अरूको संस्कृति स्वीकार नगर्ने अनि भन्ने सबभन्दा बढी लोकतान्त्रिक मै हुँ र अझ म साम्यवादी पनि हुँ। यस्तो विडम्बनापूर्ण अवस्था 21औँ शताब्दीमा हामीले भोग्दैछौँ। 15औँ 16औँ शताब्दीमा भएको भए आपत्ति थिएन। फ्रान्सका राजा लुई चौधले भन्थे, I am the state. जमाना त्यस्तो थियो, त्यति बेला भनेको भए हामीलाई आपत्ति थिएन। तर यो 21औँ शताब्दी हो। संसारमा यति ठुला परिवर्तन क्रान्ति भयो, यति ठुलो जागरण आइसक्यो, विज्ञान प्रविधि यति धेरै चेतना अगाडि बढाइसक्यो, तैपनि केही मान्छेहरू हठ गरिराखेकै छन्, जबरजस्त रूपमा आफ्नो अहङ्कार प्रदर्शन गरिराखेकै छन् र अनि हामी चुपचाप सुन्न बाध्य छौँ। जसले सत्य र न्यायको कुरा गर्छ त्यो बौलाउँछ, त्यो पागल हुन्छ र त्यसलाई सत्ताका विभिन्न हत्कण्डा प्रयोग गरेर आफ्ना आसेपासे मनोनीत मान्छेहरूले नेतृत्व गरेका संस्थाहरू, तिनै न्यायालयहरू, तिनै अड्डा अदालतहरूको प्रयोग र तिनै सुरक्षा संयन्त्रहरूको प्रयोग गरेर अनि ती आवाजलाई थुन्ने प्रयत्न अहिले पनि भइरहेको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, बाबुराम भट्टराई यो देशमा एउटा निश्चित 200-250 वर्षदेखि शासन गर्ने त्यही जातिको मान्छे हो। तर म त्यो मध्येमा पनि गोर्खाको, जहाँबाट नेपाल राज्य उत्पत्ति भयो लिगलीकोट, त्यसैको फेदीमा बस्ने मान्छे हो म। मेरै पिता पुर्खाहरूले नै यहाँको त्यो राज्य, यहाँको राजतन्त्र शाहवंशलाई लिलीकोटमा राखेर राज्य बनाएका थिए। मेरै पिता पुर्खाहरूले यिनको जजमानी र आदि गरेर यो राज्य व्यवस्था चलाएका थिए। तर त्यति बेला थुप्रै अङ्ग्रेजहरूले दक्षिणबाट चेप्दै ल्याएका थिए। 50-60वटा राज्यहरू यो देश, यो भूभागमा थिए। त्यसैले त्यो भूभाग जोगाउनुको निम्ति पनि सायद आवश्यकता थियो, भौगोलिक एकीकरण गरेर आवश्यकता थियो। मेरा पिता पुर्खा लगायतका तपाईँहरू सबैले साथ दिएर हामीले यो नेपालको भूभाग निर्माण गऱ्यौँ। तर यसको अर्थ यो थिएन एउटै जाति, एउटै भाषा, एउटै संस्कृतिको मात्र यहाँ आधिपत्य चलोस् भन्ने त्यति बेलाको जनताको चाहना थिएन, चेतना थिएन होला। 200-250 वर्ष बित्यो, त्यसका विरुद्धमा हामीले विद्रोह गऱ्यौँ। र त्यही बाबुराम भट्टराई जसका पुर्खाले राजतन्त्र राखेका थिए, निरङ्कुश एकतन्त्री शासन र एकात्म राज्य सत्ताको पक्ष पोषण गरेका थिए, त्यसैको कुलमा जन्मेको बाबुराम भट्टराईले त्यसको विरुद्ध विद्रोह गरेकै हो। त्यसमा मलाई गर्व छ, हामीले हतियार उठाएकै हो। जसले हतियारको बलमा सत्ता चलाउँछ, जनतामाथि दमन गर्छ भने उत्पीडित जनताको पक्षमा, दमितहरूको आवाजको पक्षमा हतियार जलाउनु जायज थियो, हामीले गरेकै हो। हामीले तपाईँहरू धेरैले विश्वास गर्नुभएको थिएन, सम्भव छ र हामीले सम्भव गरेर देखायौँ, त्यो राजतन्त्रलाई अन्त्य गऱ्यौँ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर फेरि गणतन्त्र त हामीले ल्यायौँ, राजतन्त्रको त अन्त्य गऱ्यौँ, एकात्म राज्यको अन्त्य गरेर सङ्घात्मक जाने निर्णय त हामीले गऱ्यौँ र सबैको समावेशी राज्य बनाउने भनेर संविधानमा पनि लेख्यौँ, धर्मनिरपेक्ष राज्य पनि बनायौँ। तर व्यवहारमा के भइरहेको छ? बिस्तार बिस्तार आङ्काजीले त्यत्तिकै बोलाउनु भएको होइन। यो कार्यक्रम टुँडिखेलमा गर्न किन नपाउने? शेर्पाहरू जसले विश्वलाई चिनाएका छन्, अहिले पनि हामी शेर्पाको देश नेपाली भनेर कसैले चिन्दैन। युरोपतिर जानुहोस्, शेर्पाको देश भन्नुहोस् भने विश्वले चिन्छ। अनि त्यही शेर्पाको चाहिँ संस्कृतिलाई मान्यता दिन सक्नुहुन्न। अनि राष्ट्रपतिजी अरूको उसमा जान हुने, उहाँ सबैको राष्ट्रपति होइन, उहाँ लोकतन्त्रमा, अनि उहाँ यहाँ आउनु नहुने। अनि त्यो आवाज, त्यो रोदन, त्यो क्रन्दन व्यक्त गर्न नपाइने। म भन्छु, म तपाईँहरूको साथमा छु, अन्तिम दमसम्म लड्छु। जसरी हिजो हामीले जनयुद्ध लडेका थियौँ, अब हतियार उठाउन आवश्यक नहोला, हतियार नउठाउँला, तर आवाज उठाइरहनेछ बाबुरामले। सधैँ तपाईँहरूको साथमा रहन चाहन्छु। ढुक्क रहनुहोस् तपाईँहरू। जबसम्म यो देशमा सबैको, यो देशको एक एक भूमिमाथि सबैको बराबरी अधिकार हुँदैन, जबसम्म सबैको पहिचान स्थापित हुँदैन, यहाँका सबै जाति हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति, मधेसी, थारू, खस, आर्य लगायतका सबै जाति समुदाय, महिला, दलित, मुस्लिम, क्रिस्चियन, हिन्दू, बौद्ध लगायतका सबै सम्प्रदायहरूको जबसम्म बराबरीको अधिकार व्यवहारमा स्थापित हुँदैन, यो राज्य सत्ताले जबसम्म सबैलाई समान व्यवहार गर्दैन, त्यति बेलासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यसैले म आफैले निर्माण गरेको त्यो पार्टीलाई परित्याग गरेर जबसम्म यो जनताको यी माग बराबरीको अधिकार पुरा हुँदैन त्यति बेलासम्म फेरि अर्को सङ्घर्ष गर्छु भनेर म हिँडेको। म त्यसै बौलाएको होइन। बौला भन्छ, म हिजो पनि बौला हो, राजतन्त्र फ्याँक्छु भन्दा पनि बौलाएकै हो, गणतन्त्र ल्याउँछु भन्दा पनि बौलाएको हो। तर अहिले सबै नेपाली जातिहरूलाई को एउटा साझा नेपाल बनाउन चाहन्छु, हिमाल पहाड तराई मधेस जोड्न चाहन्छु। यो देशका म जन्मेको खस आर्य मात्र होइन, ती खस आर्यको पनि ठुलो तब्का कर्णालीमा अहिले पनि हेपिएर चेपिएर बसिरहेको छ भने जनजातिहरू जो आफ्नो भाषा संस्कृतिबाट वञ्चित छन्, तराई मधेसी र थारूलाई त नेपाली नै गणना गरिँदैन, उनको पक्षमा बोलिसकेपछि विदेशीको दलाल भने सिद्धिगयो। तपाईँ हामी पढे लेखेका भन्ने मान्छेहरूले पनि आफ्नो मुटुमा हात थापेर भनौँ, हामी के भनी ठान्छौँ, मधेसी नेपाली होइन, थारू नेपाली होइन। अनि त्यसको पक्षमा बोल्यो भने विदेशीले गर्यो, देखिहाल्यो नि, राष्ट्रवाद यहाँ देखिएन। राष्ट्रवादको नाउँमा कति ब्रह्मलुट भइरहेको रहेछ, कति ढाकछोप गर्दाखेरि पनि कति ढुङढुङ कनाएर बाहिर राखेको छ। यो त सानो मात्रै हो, तपाईँ देख्दै जानुहोला। This is just the tip of the iceberg. Iceberg तपाईँले देख्नुहुनेछ। अनि यहाँ कति अपराध भइरहेको छ, कति ब्रह्मलुट भइरहेको छ, कति अन्धराष्ट्रवाद, एकल जातीय नस्लीय राष्ट्रवादको नाउँमा यो देशमा फेरि लोकतन्त्रलाई गणतन्त्रलाई उल्ट्याउने दुस्साहस भइरहेको छ, तपाईँले थाहा पाउनुहुनेछ। तर सुनिराख शासकहरू हो, बाबुराम भट्टराई यी उत्पीडितहरूको पक्षमा, यी दमितहरूको पक्षमा फेरि एकचोटि तिमीहरूको विरुद्ध विद्रोह गरेर सङ्घर्षमा उठ्नेछ र अनि थाहा पाउनेछौ के हुनेछ तिमीहरूको अभिगत।
अन्यथा नमान्नुहोस्, यो एउटा सांस्कृतिक पर्वको सन्दर्भमा आवेगमा आयो भने म आवेगमा आउने मान्छे होइन। म तपाईँहरूको सद्भावले यो देशको प्रमुख कार्यकारी भइसकेको मान्छे, मलाई कुनै पनि आवेग छैन। तर जो मान्छेहरूले ढाँटछल गरेर ठगिरहेका छन् र जनताहरू बोल्न डराइरहेका छन्, हो त्यसको विरुद्धमा आवाज मात्रै मैले मुखरित गरेको। यो बाबुराम भट्टराईको आवाज होइन, यो सडकको आवाज हो, उत्पीडित जनजातिको आवाज हो, मधेसी र थारूको आवाज हो, महिलाको आवाज हो, दलितको आवाज हो र यहाँका थिचेका मिचेका मान्छेहरूको आवाज हो। त्यो आवाज उठिरहनेछ जबसम्म सबैले न्याय प्राप्त गर्दैनन्। यो देश सबैको साझा फुलबारी बन्दैन। यो देश जबसम्म एउटा यो इन्द्रधनुषी राष्ट्रियताको रूपमा नेपालको चाहिँ पुनर्संरचना गरिँदैन, त्यति बेलासम्म यो अभियान चल्छ। त्यसैले तपाईँले हिम्मत नहार्नुहोस्। त्यो दिन आउनेछ जुन दिन यो तपाईँको ग्याल्पो लोसार टुँडिखेलमा मनाइनेछ र त्यहाँ देशको प्रमुख राष्ट्रपति र कार्यकारी आएर तपाईँको कार्यक्रममा सम्बोधन शुभकामना दिनेछन्। त्यो आउनेछ, यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। तर एउटै कुरामा चाहिँ आङ्काजीसँग र साथीहरू मेरो सहमति छैन, यो ज्यादै छुट्टी छुट्टी चाहिँ नगरौँ, बरु अरूको छुट्टी कटाइदिउँ। हो, कसैलाई छुट्टी दिने कसैलाई छुट्टी नदिने यो चाहिँ ठिक छैन। बरु स्वैच्छिक ढङ्गले आफ्नो इच्छा अनुसार चाडपर्वहरू हामीले छानौँ। बरु केही राष्ट्रिय पर्वहरू, गणतन्त्र दिवस यस्ता दिवसहरूमा छुट्टी दियौँ, सबैले मनाउँ। बाँकी चाडपर्वहरूलाई चाहिँ हामीले सादा रूपमा छोडिदियौँ। कसैले दसैँमा छुट्टी लिन्छ, कसैले लोसारमा छुट्टी लिन्छ, कसैले माघे सङ्क्रान्तिमा छुट्टी लिन्छ र 24 घन्टा खटेर देश काम गरौँ र देशलाई समृद्ध बनाऊँ। छुट्टी मनाएर मात्रै चाहिँ हुँदैन। त्यसैले बराबरी लडाइँ बराबरीको, कसैलाई चाहिँ तपाईँले, उहाँले ठिकै भन्नुभयो, तपाईँले कुकुरलाई पनि छुट्टी दिएछ, गाईलाई पनि छुट्टी दिएछ, गोरुलाई पनि छुट्टी दिएछ, मान्छेलाई छुट्टी, कति मार्मिक कुरो भन्नुहोस् त। यस्तो अहिले 21औँ शताब्दी सही हुने कुरा हो यो। त्यसैले बराबरी हुनुपर्छ, छुट्टी चाहिँ घटाउँ तर सबै संस्कृतिको सम्मान गरौँ। टुँडिखेलमा सबैलाई त्यो स्थान दिउँ र त्यहाँ देशका राष्ट्रपति प्रधानमन्त्रीहरूले आएर सबै जाति समुदायको चाडपर्वमा शुभकामना दिउँ। यो दिन ल्याउन पर्छ। र म तपाईँहरूलाई अन्त्यमा के भन्छु भने सांस्कृतिक अधिकारको जगेर्ना गर्ने हो भने तपाईँलाई राजनीतिक अधिकार चाहिन्छ। जबसम्म तपाईँलाई आफ्नो पहिचान र अधिकार सहितको सङ्घीय प्रदेश बन्दैन, हामीले सङ्घीयता भनेको त उत्पीडित जातिहरूको पहिचान अधिकार सहितको प्रदेश भनेको हो। तपाईँको स्वायत्त प्रदेश भयो, आफ्नो शासन सत्ता नियम कानुन आफैले बनाउन सक्नुभयो भने बल्ल तपाईँको सांस्कृतिक अधिकार, भाषिक अधिकारको रक्षा हुन्छ। तपाईँसँग राजनीतिक अधिकार भएन भने यी अधिकार नाचगान आदि गर्ने अधिकार त केही समय दिन पनि सक्छन्। हिजो राजा महाराजाले दरबारमा बोलाएर नाचगान गर्नेले दिएको थियो तपाईँहरूलाई उनीहरूको मनोरञ्जनको निम्ति, तर तपाईँहरूको सम्मानको निम्ति, पहिचानको निम्ति यसको रक्षा गर्ने हो भने तपाईँले आफ्नो पहिचान अधिकार सहितको प्रदेश पुनर्संरचना गरिनुपर्छ। त्यो अभियानमा पनि हामी मिलेर अगाडि बढ्यौँ, हामी साथ छौँ। म हमेसा तपाईँहरूको चाहिँ सत्य र न्यायको पक्षमा साथमा रहनेछु। र तपाईँ शेर्पा जातिहरू जो नेपाललाई विश्वमा चिनाउन यत्रो ठुलो योगदान गर्नुभएको छ, तपाईँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यो ग्याल्पो लोसारको उपलक्ष्यमा पुनः एकपल्ट तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसै बिचमा म अतिथि आसन ग्रहण जोड्न चाहन्छु। म देखिरहेको छु हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका संस्थापक अध्यक्ष लाक्पा नोरु शेर्पाज्यू आउनुभएको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ गायक लाक्पा शेर्पाज्यू, यहाँलाई पनि हामी विशेष अतिथिको।
बोल्नुपर्ने कुरा खासै केही छैन। यस सभाका सभापति महोदय जसले हामीलाई सम्झिनुभयो, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, तर एकदमै गुड स्पिच, एकदमै राम्रो बोल्नुभयो। वास्तवमै हो, हामी चार जात 36 वर्णले भरिएका छौँ। को कसको के कहाँ हो भन्दा पनि सबभन्दा ठुलो कुरा त हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि आजका यी वाक्यहरूले मलाई के भनिरहेको छ भने, आङ्काजी दाईले पनि एकदमै मिठो कुरा गर्नुभयो। हाम्रो यो देश कसको लागि त? हाम्रो लागि हो, र हाम्रो लागि नै यो विभेद हुन्छ भने हामीले नबोल्ने कसले बोल्ने त? तर आज एउटा कुरा चाहिँ मलाई कति खुसी लागेको भने, छनौट समितिमा पनि वसुन्धरा दिजु हुनुहुन्छ, आज वसुन्धरा दिदीले हामीलाई चयन गर्नुभयो। आज योबाट प्रुभ भयो कि कलाकारको न भाषा हुन्छ, न धर्म हुन्छ, न कुनै जात हुन्छ। कलाकार खालि देशको कलाकार हुन्छ, देशको ऐनाको रूपमा त्यो कलाकारले काम गरिरहेको हुन्छ। त्यसरी नै हामीले बनाएका चलचित्रहरूलाई पनि कुनै जात धर्म भाषाले छेक्दैन। राम्रो चलचित्र बनाउनु पर्छ भने उहाँहरूले गएर हेर्नुहुन्छ। र मलाई के लागिरहेछ भने आज जुन साम्दे शेर्पा पुरस्कारबाट पुरस्कृत हुन पाएँ मैले, मलाई यति खुसी लाग्यो किनभने साम्दे दाई एउटा यस्तो वरिष्ठ कलाकार जसले स्टेजमा उभिँदाखेरि सम्पूर्ण दर्शकहरू हाँस्नुहुन्थ्यो, गडगडार ताली दिनुहुन्थ्यो। त्यो तालीको भागीदार आज मलाई पनि बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबभन्दा ठुलो कुरा चाहिँ आज हामी कलाकारलाई कस्तो हुन्छ भने धेरै ठाउँबाट सम्मानित हुन्छौँ होला, धेरै ठाउँबाट पुरस्कृत हुन्छौँ होला, तर एउटा वरिष्ठ कलाकारको नामबाट पुरस्कृत हुन पाउँदाखेरि चाहिँ एकदमै मनै गर्विलो फिल हुँदो रहेछ। र त्यसको लागि म छनौट समितिको हाम्रो वसुदिज्यू, जसको पथमा म हिँडेको छु, जसको बाटोमा म हिँडेको छु, वसुन्धरा दिजु हास्य साम्राज्ञीबाट यसरी अनवरत रूपमा काम गरिरहनु भएको छ। म त जिजु जस्तै गरी, म त के भन्छु भने मेरो उमेर पनि दिजुलाई नै लागोस्, यति सक्रिय हुनुहुन्छ दिजु। र उहाँले छनौट गरेर आज ध्रुव दाई, वास्तवमा ध्रुव हाडा दाई, राजपाल दाई, मदनकृष्ण दाई, हरिवंश दाई, गोपालराज मैनाली, धेरै दाईहरू हुनुहुन्छ, सन्तोष पन्त दाई, धेरै दाईहरू हुनुहुन्छ जसको कुराहरू हेरेर हामी केही कुरा सिक्यौँ, केही कुरा बुझ्यौँ। आज त्यही क्षेत्रलाई अनवरत रूपमा हामीले अगाडि बढिरहेका छौँ। र आज ध्रुव दाई अनि हाम्रो एपी शेर्पा, उहाँलाई हामी सँगै एउटै मञ्चबाट, त्यो पनि जसले नेपालको लागि केही गर्छ, केही गर्नको लागि अनवरत रूपमा, यो एउटा हौसला हो। पुरस्कार भनेको जहिले पनि एउटा हौसला हो। मैले 2048 सालमा अग्निपथ भन्ने सिरियलबाट म जब राष्ट्रिय कलाकारको रूपमा म अगाडि आउन थालेँ र 48 सालमा त्यो पुरस्कार बेस्ट न्यू कमर अवार्ड थियो, त्यो अग्निपथ भन्ने सिरियलबाट पाउँदाखेरि त्यसबाट मैले डिसिजन गरेको थिएँ कि अब मेरो क्षेत्र भनेको कलाकारिता हो। त्यतिखेर मैले खालि एउटा टाइम पासको रूपमा या त्यति केही सिक्नको लागि मात्रै केही कुरा अगाडि बढाएको थिएँ होला, तर त्यो पुरस्कारले त्यति ठुलो योगदान दिँदो रहेछ। ममा एउटा दृढ सङ्कल्प त्यतिखेर जाग्यो। त्यही भएर पुरस्कारले पुरस्कृत हुन पाउँदाखेरि खुसी नहुने त कुरै छैन। त्यही माथि साम्दे दाईको नामबाट, साम्दे शेर्पाको नामबाट आज हामी पुरस्कृत हुन पाइरहेका छौँ र पायौँ। Thank you so much आयोजक टिमलाई, पत्रकार बन्धुलाई, यहाँ उपस्थित सम्पूर्ण उपस्थित बन्धुहरूलाई, मान्यजनहरूलाई, दिदीबहिनी तथा दाजुभाइहरूलाई। र मैले आज यो ठाउँमा उभिरहँदाखेरि एउटा कुरा फिल गरेँ कि वास्तवमै अनवरत रूपमा लागि पर्दाखेरि चाहिँ यो ठाउँ पनि देख्न पाइँदो रहेछ, साम्दे दाईको नामबाट पुरस्कृत पनि हुन पाइँदो रहेछ। एउटा त्यो फिल भएको छ। सबैलाई एकदमै यो शुभकामना छ, ग्याल्पो लोसारको शुभकामना छ। हुन त हामीले सम्पूर्ण जात जातिले सम्पूर्ण आफ्नो धर्म संस्कृति बचाइरहेका छौँ, उहाँहरूले झन् धेरै बचाइरहनु भएको छ। आफ्नो त्यो दाईको नामलाई राष्ट्रिय पुरस्कार घोषणा गर्नुभएको छ। यो चान्चुने काम होइन, चान्चुने कुरा होइन। उहाँहरूलाई सेल्युट गर्नुपर्छ हामीले कि आज यो ठाउँमा उहाँहरूले त्यो पुरस्कारलाई यसरी सम्मानित गर्नुभएको छ। त्यसकारणले सबैजनालाई भन्नुपर्छ धन्यवाद। तासी देले। Thank you.
अहिलेको जेनेरेसनले मलाई सायदै चिन्दैन होला। म धेरै अगाडिको कलाकार हुँ। यस समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू त जानुभएको छ तथा वरिष्ठ हास्य कलाकार स्याङ्दे शेर्पा राष्ट्रिय स्मृति राष्ट्रिय पुरस्कारद्वारा पुरस्कृत हुन पाएकोमा छनौट समितिका संयोजक वरिष्ठ चलचित्रकर्मी श्री वसुन्धरा भूषालज्यू साथै सम्पूर्ण छनौट समितिका सदस्यहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै यस ग्याल्पो लोसारको अवसरमा सम्पूर्ण नेपाली जनताको सुस्वास्थ्य एवं प्रगतिको कामना गर्दछु। उपत्यकाको भक्तपुर एउटा कला संस्कृतिले भरिपूर्ण सहर हो। यो विश्व प्रसिद्ध छ, यहाँहरूलाई अवगतै होला। वरिष्ठ साहित्यकार जगदीश शमशेरज्यूले भक्तपुरलाई नाचगानको राजधानी भनेर सम्बोधन गर्नुभएको थियो। त्यही भक्तपुरको दरबार स्क्वायरमा इच्छु टोलमा पिता जगरत्न हाडा, माता कृष्णकुमारीको सन्तानको रूपमा म 2002 सालमा जन्म भयो। बालककालदेखि नै कला क्षेत्रमा रमाउँदै आफ्नो कलाकारितालाई स्कुल, कलेज, दबुलीहरूमा देखाउँदै आएको थिएँ। पछि 2024 सालदेखि मेरो पार्टनर भएर श्री राजपाल थापाज्यू मेरो पार्टनर भयो। हाडापालको नाममा त्यति बेला मदन कृष्ण हरिवंश महजोरी भने जस्तै म र राजपाल थापा दुईजनाको आधी आधी टाउको र पुच्छर काटेर हाडापाल भन्ने हाम्रो दुईजना मिलेर प्रहसनहरू गर्थे। त्यति बेला अब अहिले जस्तो माइक पनि थिएन जमानामा, म पहिलेको कुरा गर्छु। 30-35 वर्ष अगाडि नारायण गोपालज्यू, स्वर सम्राट श्री नारायण गोपालज्यूसँग एक महिनासम्म देशको जिल्लाहरूमा, विभिन्न जिल्लाहरूमा सांस्कृतिक कार्यक्रम देखाउँदै गएको थिएँ। धेरै अगाडि एक दिन किर्तिपुरमा कार्यक्रम गरी फर्केको थिएँ। त्यति बेला माइक पनि नहुने, स्टेज पनि ड्रम राखेर काठ ओछ्याएर राखेको हुन्छ, घाङ्ग्राङ र घुङ्ग्रुङ, अनि बोल्नुपर्ने यो कसैले नभन्नु है, यो कसैलाई पनि थाहा नदिनु भन्नु बोल्नुपर्नेमा अब माइक नभएपछि के गर्ने? प्रिय यो कसैले पनि थाहा नहोस् है भन्नु। अनि पछाडिबाट फेरि आवाज आउँछ, सुनेन भन्छ, फेरि ठुलो स्वरले कराउनु पर्ने, घाँटी सुकेर कराउनु पर्ने। अब त्यति बेला रातको 1 बजे किर्तिपुरमा नारायण गोपालज्यूहरूसँग प्रेम ध्वज हामी कार्यक्रम गरिदिएका थियौँ। अनि घर फर्किँदाखेरि रातको 1 बज्यो, ढोका घचघचाएँ, बा आमा, हे आमा ढोका खोल्न भन्छु। मेरो बुवाले सारङ्गी लिएर पाती पातीमा गएर सुत्न गए भइहाल्यो नि। त्यति बेला कलाकार भनेपछि त्यति जोकरका जोकर भन्थ्यो सबैले। अब अहिले त्यति बेला चाहिँ अब अहिलेको जस्तो टिभी रसरङ कार्यक्रममा 2-3 वर्ष मैले काम गरेँ। अब त्यति बेलाको एउटा हाम्रो प्रहसनहरू कस्तो हुन्छ त्यो म एक दुईवटा सुनाउँछु। अन्तर्वार्ता भन्ने प्रहसन थियो हाम्रो। अनि अन्तर्वार्ता लिने मान्छेले तपाईँलाई इङ्ग्लिस त राम्रै आउला नि, किन नआउनु, आइहाल्छ नि, ल यो पढ्नुहोस् त भनेर दिन्थ्यो। सरी, मैले यो दिउँसो पढ्न सक्दिनँ। किन? उज्यालोमा पढ्नै नसक्ने? किन नि, म नाइट स्कुलबाट पास गरे हुनाले म पढ्न सक्दिनँ। त्यति बेला अनि खुब हाँस्थ्यो मान्छेहरू। अनि धेरै ठाउँमा काम गर्न जानुपर्ने हाम्रो अफिसबाट मोटरसाइकल त चलाउन आउँछ होला नि, आउँछ किन नआउनु? तपाईँ मोटरसाइकल हाँक्यो भने कति सिसीसम्म हाँक्नुहुन्छ? मोटरसाइकलमा सिसी झुन्ने आएको त देखेको छैन। बहुतोको थर्रावर्रा अब एक सिसीसम्म त भ्याउँछु, अब अरू भए त 2 सिसीसम्म भ्याउँछु। तपाईँले अन्तर्वार्तामा बुढो भइसक्यो अझै पनि अन्तर्वार्ता दिँदै गएर बुढो, अन्तर्वार्ता दिँदा दिँदा बुढो भएको नि, जहाँ गए पनि फेल हुने। कसरी फेल भयो त तपाईँ? अब जाँच दिने बेलामा यो देशको प्रधानमन्त्री को भनेर सोधेको थियो, मैले राम्रै लेखेको थिएँ। कापी जाँच्ने बेलामा अर्को प्रधानमन्त्री आयो अनि फेल गरिदियो। अब त्यति बेला 3-3 महिनामा प्रधानमन्त्री फेरिन्थ्यो। अनि एउटा अर्को प्रवचनहरूमा पुरानो पुरानो प्रहसनहरू हो यिनीहरू। लोग्ने स्वास्नी जागिर खाएर अरू चाहिँ घर कत्रो कत्रो घर बनाइसकेको छ, तपाईँ चाहिँ जहिले पनि त्यही भएको भएर यही पुरानो घरमा बस्ने घर बनाइदिन्छु भने होइन, कहिले बनाउने घर? किन चाहियो घर भने तिम्रो तिन तिनवटा घर छ, अझै अर्को घर चाहियो? कहाँ छ तिन तिनवटा घर? मेरो घर यो घर तिम्रै भइहाल्यो, माइती घर एउटा भइहाल्यो, अनि तिमीहरूको पेटमा पनि एउटा पाथे घर पनि छ नि। तिन तिनवटा घर भइकन फेरि अर्को घर चाहिने। अनि अन्तर्वार्तामै नेपालको धरहरा कसले बनाएको? यो त सजिलै कुरा हो नि सर, ल भन्नु नि त कसले बनाएको? दकर्मी र सिकर्मीले बनाएको हजुर। कहाँ दकर्मी सिकर्मी? भीमसेन थापाले बनाएको। तपाईँले कसले बनाएको भने भीमसेन थापाले आएर त्यहाँ काम गरे हो त? दकर्मी सिकर्मीले बनाएको नि। अब यस्तो पुरानो पुरानो कमिकहरू अब अहिले काम पनि लाग्दैन। अहिले त राजनीतिक व्यङ्ग धेरै जसो प्राय राजनीतिक व्यङ्गमै बित्या हुन्छ। हाम्रो पालामा राजनीतिक व्यङ्ग प्राय हुँदैन, सामाजिक कुरीतिहरू यस्तो यस्तो मात्रै हाम्रो प्रहसनमा हुन्थ्यो। त्यति बेलाको अब धेरै प्रहसनहरू थियो। अब जिउँदो मुर्दा, रिसको ब्याङ्क, अब के होला, यस्तो यस्तो कमिकहरू थियो। अन्तमा ग्याल्बो लोसारको अवसरमा सम्पूर्ण नेपाली जनताको सुस्वास्थ्य एवं प्रगतिको कामना गर्छु। फेरि एकपटक यस कार्यक्रमका संयोजकज्यूहरूलाई क्विन्टल क्विन्टल धन्यवाद दिई मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। पहिले मुरी मुरी भन्थ्यो, अब क्विन्टल क्विन्टल धन्यवाद।
हिमालयन शेर्पा संस्कृति केन्द्रद्वारा आयोजित 2147औँ ग्याल्बो लोसार तथा साम्दे शेर्पा व्यक्तित्व कलाको राष्ट्रिय पुरस्कार सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू र त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू र विशिष्ट अतिथि धर्म गुरुज्यूहरू र अन्य विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध सम्पूर्ण अतिथि वर्गज्यूहरू र कलाकार मित्रज्यूहरू, पत्रकार मित्रज्यूहरू र सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो 2147औँ ग्याल्बो लोसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 2147औँ ग्याल्बो लोसार जसरी हामीले आज यहाँ सेलिब्रेट गरिरहेको छौँ, यो पहिलेको जुन दिनहरूभन्दा यसपालिको वर्ष चाहिँ केही हाम्रो समुदायमा पनि यो लोसार सम्बन्धी चेतना अथवा जागरणको कम्ती भएको हो कि जस्तो महसुस मलाई पनि लाग्यो। र हामीले यही ठाउँमा विगत वर्ष यो ग्याल्बो लोसारको सेलिब्रेट गर्दाखेरि यो ठाउँमा अटी नअटिकन हाम्रो समुदायको महानुभावहरू उपस्थित हुन्थ्यो भने आजको दिनहरूमा यो घट्दै गइरहेको अवस्थाहरू छ। त्यसै कारणले सायद यो लोसार सम्बन्धी हामीले अझै पनि बृहत रूपमा केही कार्यक्रमहरू हामीले जागृत रूपमा हाम्रो समुदाय र समाजमा ल्याउनु पर्ने पो हो कि होइन भने यसरी नै वार्षिक रूपमा यसरी आफ्नै जुन पर्वहरू, आफ्नै नयाँ वर्ष यसरी लोसार कार्यक्रममा त कमसेकम हाम्रो समुदायको व्यक्तिहरू चाहिँ उपस्थित हुनुपर्ने थियो। जहाँसम्म उपस्थित हुनुपर्ने ठाउँमा यो बौद्ध ठाउँ भनेको चाहिँ विशेष गरेर यहाँ शेर्पाहरू धेरै बसोबास गर्नुहुन्छ। आज यहाँ हाम्रो एउटा राष्ट्रिय पर्व जस्तो लोसरको एउटा बृहत कार्यक्रममा उपस्थित नभएको देख्दा चाहिँ कम अलिकति हामीले पनि केही अलिकति हामीले पनि नमिठोपन लाग्दो रहेछ। त्यसै कारणले भन्नु खोजेको के भने हाम्रो चाडपर्व, हाम्रो राष्ट्रिय पर्वलाई अझ पनि हामी बृहत रूपमा अगाडि बढाउनु पर्ने ठाउँमा झन् हामी यसरी नै आफ्नो लोसर पर्वमा हामी यसरी उपस्थित भएन भने, जसरी पहिलो वर्ष 2-3 वर्ष अगाडि चाहिँ हाम्रो लोसरको नाममा छुट्टी पाउँथ्यो, अस्तिको वर्षमा हाम्रो जुन लोसरको त्यो छुट्टी पनि कटेको छ र पछि गएर सायद यो ठाउँमा यो देशमा लोसर भन्ने पनि यसरी हामीले कतै हामीले आफ्नो लोसरलाई, आफ्नो पर्वलाई, आफ्नो चाडलाई आफ्नो राष्ट्रिय पर्वको रूपमा हामीले झन् विकास गरेर लानुपर्ने ठाउँमा हामी नै यसरी उपस्थित हुनको लागि हामी कन्जुसाइ गऱ्यो भने अब हाम्रो पिँढीहरूले सायद यो बिर्सेर जानेवाला छ। त्यसै कारणले लोसरलाई हामीले बृहत रूपमा लानुपर्छ। हामीले जसरी अघि हाम्रो पूर्व वक्ताज्यूहरू र हाम्रो प्रमुख अतिथिज्यूहरू, हाम्रो अङ्काजी शेर्पाज्यू दाजुहरूले धेरै तिता मिठाहरू कुराहरू, वास्तविक कुराहरू यहाँ उहाँहरूले प्रस्तुत गरेर गइसक्नु भएको छ र म अब त्यो कुराहरूलाई नजोडिकन हामीले लोसरलाई अझ पनि हामीले विगतको जुन वर्षहरू र यसपालिको यो वर्षभन्दा पनि अब आउँदो दिनहरूमा हामीले यो ग्याल्बो लोसरलाई जुन राष्ट्रिय जुन पर्व हामी लोसर भन्ने विशेष गरेर भन्नुपर्दा हामी बौद्ध धर्मावलम्बी मान्नेहरूले मान्ने यो नयाँ वर्ष हो भने सबै बौद्ध धर्म मान्नेले सबैले यो लोसर पर्वलाई सेलिब्रेट गर्छ त, यो मान्छ त भन्ने पनि होइन। यो चाहिँ हाम्रो एउटा विशेषता जो चाहिँ हिमालयन जुन हामी बौद्ध बुद्धिज्म अथवा हामी जुन हिमालयन बौद्ध धर्मावलम्बीहरू भनिन्छ, हामी धार्मिक दृष्टिकोणबाट हेऱ्यो भने यो जुन हिमालयन बौद्ध धर्म अनुयायीहरू हामी धार्मिक दृष्टिकोणबाट हेऱ्यो भने हामी एउटै सूत्रभित्र चाहिँ हामी बाँधिएको हामी पाउँछौँ। जसरी हामीले हाम्रो जन्मेकोदेखि लिएर हाम्रो मृत्यु संस्कारसम्म सबै कुरा हामी जति पनि यो लोसर सेलिब्रेट गरिरहेको जुन लोसर प्रेमीहरू छ, हामी चाहिँ एउटा धार्मिक दृष्टिकोणबाट हेऱ्यो भने हामी एउटै सूत्रभित्र हामी बाँधिएको पाउँछौँ। त्यसै कारणले हामीले यो लोसरलाई पनि विशेष गरेर ग्याल्बो लोसरलाई हामीले यो राष्ट्रिय पर्वको रूपमा हामीले यो राज्यमा पनि हामी स्थापित हुनुपर्छ भनेर हामी विगत वर्षदेखि पनि हामीले यो आवाजहरू उठाएर आइरहेको हो। त्यसै कारणले जसरी यो हिमालयन शेर्पा संस्कृति जुन केन्द्रद्वारा यो सांस्कृतिक पर्व अथवा हाम्रो नयाँ वर्ष जुन लोसरको जुन शुभकामना मन्तव्य राख्नको लागि यस हिमालयन शेर्पा केन्द्र सांस्कृतिक केन्द्रका आयोजक टिमका अध्यक्षज्यू र सम्पूर्ण टिमले जसरी हामी तामाङ बौद्ध महासङ्घ नेपाललाई सम्झेर तपाईँहरूले निमन्त्रणा गर्नुभएकोमा तपाईँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो समय भोलिदेखि अब हामी छोटुल दुइछेन अथवा हामी भोलि छेपा दङ्बो होइन छेपा चिकदेखि चाहिँ हामी 15 दिनसम्म चाहिँ हामीले एउटा छोटुल दुइछेन भनेर हामी यो छोटुल धावा पनि भनिन्छ। हामीले यो जुन भोलिदेखि हामीले एउटा आफ्नो नयाँ वर्ष अथवा हामीले सेलिब्रेट गर्नेको नाममा मात्रै नभएर यो समय चाहिँ एउटा धार्मिक दृष्टिकोणबाट पनि भगवान् बुद्धले योभन्दा 2500 वर्ष अगाडि जुन उहाँले छैटौँ तीर्थकहरूसँग उहाँले विजय प्राप्त गर्नुभएको छोटुल उहाँले जुन रीति प्रदर्शन गर्नुभएको दिवस भएको कारणले यो बेलामा सकेसम्म हामीले आफ्नो दैनिक जीवनलाई पनि हामीले एउटा धार्मिक जीवनमा हामीले व्यतीत गर्न सक्यो भने यो समय भनेको एउटा पुण्यवान समय हो र हामीले एउटा पुण्य सञ्चय गर्ने पनि एउटा मौका हो। र यो हामीले लोसर नयाँ वर्षको रूपमा मात्रै हामी चाहिँ एउटा इन्जोय गर्ने र खाने गाउने मस्ती गर्ने मात्रै नभएर यो धार्मिक दृष्टिकोणबाट एउटा यसरी जोडेर आएको भएको कारणले भगवान् बुद्धको जुन जीवन उहाँले देखाउनु भएको जुन धर्म लीलाहरूसँग पनि सम्बन्धित दिनहरू भएको कारणले यो दिनलाई तपाईँहरूले सकेसम्म यसलाई धार्मिक जीवन दैनिक जीवनमा चाहिँ धार्मिकतामा तपाईँहरूले आफ्नो जीवनमा व्यतीत गर्न सक्यो भने एउटा पुण्य सञ्चय गर्ने पनि दिन हुनेछ भन्ने सम्पूर्णलाई यो जानकारी गराउँदै र फेरि पनि हिमालयन संस्कृति जुन केन्द्रद्वारा आयोजित यो 2147औँ जुन राष्ट्रिय ग्याल्बो लोसर तथा सम्धि शेर्पा वक्तित्व कला पुरस्कार सम्मानको कार्यक्रममा तपाईहरूले सम्झेर यहाँ दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँ आयोजक टिमलाई सम्पूर्णलाई र 21औँ अन्तिममा 2147औँ यो ग्याल्बो लोसरको सम्पूर्णलाई शुभकामना दिँदै यो नयाँ सालमा तपाईँहरूको फलोस् फुलोस् र सफलताले शिखर चुमोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। ह्याप्पी लोसर, टसी देलेक, नमस्ते।
शुभकामना मन्तव्य राख्ने जुन मौका दिनुभयो आयोजकलाई धेरै धेरै धन्यवाद। खास गरी हामी धेरैले भाषण सुन्ने त्यति इच्छा नभएर पनि हुनसक्छ र धेरै हामी उपस्थिति पनि कम भइसकेको अवस्था पनि छ र समय पनि धेरै घट्किसकेको अवस्थाले पनि हुनसक्छ। ड्यासमा धेरै अतिथिज्यूहरू पनि हुनसक्छ, उहाँले बोल्ने वक्ताको रूपमा पनि हुन सक्नुहुन्छ। तैपनि मैले विशेष अतिथिज्यूहरूलाई अलिकति ओभरटेक गर्दै मैले केही भनाइहरू राख्ने मौका लिन चाहेँ, यसको लागि क्षमा प्रार्थी छु। तपाईँहरूले यो मनाइरहनु भएको यो लोसारको शुभकामनाको रूपमा Trekking Agencies Association of Nepal टानले आफूले सकेको कल्चरल प्रमोसन र आफ्ना गतिविधिहरूमा तपाईँहरूसँगै साथ र सहयोगमा रहनेछ। आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै किसिमबाट अझ योभन्दा बढी राम्रो किसिमबाट यो पर्वलाई मनाउनु हुनेछ भन्ने मैले अपेक्षा लिन चाहन्छु। र हामीले धेरै कुराहरू बोलिरहनुभन्दा पनि प्रवक्ताज्यूहरूले धेरै कुराहरू राखिसक्नुभयो, उहाँको विषयवस्तुहरूलाई विटनेसको रूपमा राख्दै समर्थन जनाउँदै तपाईँहरूको यो पर्व एउटा सफल रूपमा चाहिँ एउटा आजको यो मनाउने पर्वलाई चाहिँ सफलताको रूपमा चाहिँ अगाडि जाओस् भन्ने शुभकामना व्यक्त गर्दै Trekking Agencies Association of Nepal टानले पूर्ण सहयोग साथ र आगामी दिनमा गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै यो आजको लोसार चाहिँ रमाइलो ढङ्गबाट चाहिँ बितोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू।
अब हाम्रो माझमा धेरै कलाकारहरू आएर कलाकारहरूलाई हाम्रो यो हिमाली शेर्पा संस्कृतिले सम्मान गर्नु पाउँदा, सल्लाहकारको हैसियतले उहाँहरूले बधाई दिनु पाउँदा मलाई पनि खुसी लागिरहेछ। मेरो भनाइ धेरै कुराहरू छैन। आज हामीले धेरै कुराहरू उहाँ साथीहरूले भन्यो हुनाले आज देश विदेश छरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरू, शेर्पा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हाम्रो यो नेपालमा देश अमेरिका, जापान, कोरिया जहाँ भए पनि यहाँ मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। किनभने आज हाम्रो देशमा धेरै कुराहरू चाहिँ तपाईँको कुराहरू यो अहिले भन्दै गर्दाखेरि यो लोसारको विधाहरू छुटेको कुरामा धेरै कुराहरू राखिसक्नुभयो उहाँले। तर यो सरकारले हामीले चाहिँ लोसार किन छुटाएको, लोसारको विधा किन छुटाएको भन्ने कुराहरू अहिले स्पष्ट रूपले हामीले केही पाएको पनि छैन। के कारण हो शेर्पा जात आदिवासी जनजातिहरूलाई चाहिँ यस्तो हेप्ने चेप्ने त्यस्तो कारण के हो? यो हामीले पनि यो जति पनि तपाईँको यो सरकारमा भएको आदिवासी जनजातिहरूले आवाज नपुर्याएको हो कि उहाँहरूले चाहिँ केही भन्नु नभएको हो कि, हामी त एउटा भनौँ भने एउटा विपक्ष भनेर बस्यो, विपक्षले पनि तपाईँको कोही गरेन, पक्षधरले पनि केही गरेन। यत्रो साल तपाईँको टुँडिखेलमा तपाईँको राष्ट्रपति प्रधानमन्त्री आएर चाहिँ नि सम्मान गर्ने ठाउँमा अहिले बढ्दै त खुम्चिँदै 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 हाम्रो चाहिँ लोसारलाई तपाईँको छुट्टी नदिने कारण यो सरकारले हामीले धेरै हेपेचेपे गरेको जस्तो हो। हामी आदिवासी जनजातिहरू चाहे सरकारमा होस् चाहे विपक्षमा होस्, यसद्वारा हामीले कुनै ठाउँमा चाहिँ नि हामीले देखाउन सकेन भने अब 101 गरेर हामीले चाहिँ नि पल्लो चौमा लगाउँछ। हामीले धेरै आन्दोलनमा गऱ्यौँ। हामी त्यो तपाईँको यो त्यतिको आएको होइन, त्यतिको यो तपाईँको प्रजातन्त्र आएको होइन। तपाईँको धेरै कुराहरू रहिसक्यो। हाम्रो चप्पल थियो, हाम्रो दुनियाँ तपाईँको कतिको चाहिँ अङ्गभङ्ग भयो, यस्तो गरेर प्रजातन्त्र ल्यायो। आज ल्याइसकेपछि तपाईँको जो पहिले 2040 सालको शासक जस्तो गरेर हाम्रो चाहिँ प्रभावलाई अहिले चाहिँ त्यो तपाईँको यो प्रभाव हुनुहुँदैन। आज पनि उहाँ पूर्व प्रमुख अतिथिज्यूले भन्नुभयो अब त्यो होलसेलमा गर भन्नु, होलसेलमा कुन गर्ने? हामी दसैँ तिहार खाने हो, दसैँ तिहार खाने भने 15-20 10-15 दिन चाहिँ बिदा दिन्छ। हाम्रो लोसारको तपाईँको एक दिन बिदा दिनु पनि उहाँले कन्जुसी गर्नु चाहन्छ। त्यस कारणले तपाईँ हामी आदिवासी जनजाति शेर्पा मात्र नभएर एक भएर हामी गर्नुपर्छ भन्ने मेरो आह्वान गर्न चाहन्छु। भन्दै मेरो आफ्नो भने धेरै लामो छैन, त्यही कारणले म तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। टासीतेली, जय नेपाल।